बाबु।
यो म लान्छु।
ल ल ल ल, फर्स्ट अफ अल त बर्णाली टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय श्रोताहरूमा न्यानो अभिवादन एवं नमस्कार। तपाईँले नेपालको विभिन्न सामाजिक सञ्जालहरूमा अझ युट्युबमा पनि तपाईँले देख्ने गर्नुभएको छ र धेरै नै ट्रेनिङमा पनि पर्न सफल भइसकेको एउटै मात्र विषय रहेको छ, त्यो हो अशोक दर्जी। आज हामीले अशोक दर्जीलाई हामीले यही सँगै भेटेका छौँ। उहाँलाई काठमाडौँको यो स्टुडियो 9 को स्टुडियोमा भेटेका छौँ र उहाँसँग लगायत उहाँलाई चाहिँ यो फिल्डमा ल्याउनको लागि र पहिलोपल्ट भेटेर मिडियामा अझ भनौँ गीत रेकर्ड गराउनको लागि काठमाडौँ लिएर आउनुहुने डिजे रूपकजीसँग हामी छौँ। उहाँहरू दुईजनालाई नै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुईजनालाई नै।
धन्यवाद,
अशोकजी
हजुर,
thank you भन्नु।
सन्चै हुनुहुन्छ?
Thank you. Sir छु।
ए, तपाईँ एकदमै राम्रो गाउनुहुन्छ होइन? विभिन्न ठाउँहरूमा तपाईँको आवाजहरू पनि सुनिने गर्छ र अनि अहिले युट्युबमा पनि तपाईँले देख्ने गर्नुभएको छ, धेरै नै गीतहरू पनि अनि धेरै नै ट्रेनिङमा पर्नु भएको छ। तपाईँ कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै।
राम्रै लागिरहेछ। तपाईँको भर्खरै मात्रामा एउटा गीत सुनेको छ, मन हुनेको धन समथिङ, के गीत भन्नु त एकपल्ट गाइदिनुहोस् त थोरै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई हेर्ने पनि भन्।
आकाश आकाशैमा उडी जाने
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको।
आज अशोक भाइलाई यसरी लिएर आउनु भएको छ, तपाईँले कस्तो फिल गरिराख्नु भएको छ?
मलाई एकदमै खुसी लागेको छ सर, किनभने मैले यो पहिलोपल्ट यस्तो अपर्च्युनिटी पाएँ। तपाईँको यसमा यो अशोक भाइले गर्दा, अशोक भाइको एउटा करियरमा चेन्ज पनि आएको छ। पहिले बाटोमा गाएर पैसा मागेर हिँड्ने मान्छेलाई आज नसोचेको ठाउँमा स्टुडियो 9 अझ टङ्कब्राथीसँग लिएर टङ्कब्राथीको शब्द र सङ्गीतमा उसको म्युजिक गीत रेकर्डिङ भइसकेको छ। अब तपाईँको चाँडै चाहिँ गीत आउँदैछ। गीत आउनुभन्दा अघि नै भाइ त्यत्तिकै नै भाइरल छन्।
हो,
त्यही भएर भाइ अब सक्सेस भएको जस्तो लागेको छ।
सक्सेस, एकदमै सक्सेस भइसकेको छन्। र भाइलाई नै मैले एकपल्ट फेरि सोध्न चाहेँ, पहिले तपाईँ के गर्नुहुन्थ्यो जतिखेर यहाँ तपाईँ काठमाडौँ आउनुभयो? त्यतिखेर तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, जतिखेर मैले तपाईँलाई पनि खोजेर दमक जाने क्रममा थिएँ र रूपकजीको पसलमा पनि गएको थिएँ। त्यतिखेर फाइनली तपाईँको पसल सरेको रहेछ र त्यहाँ जान भेट्न सकिनँ।
हजुर हजुर,
र त्यतिखेर तपाईँको त्यो गीतहरू हेरेको थिएँ अनि तपाईँको त्यो म सब्जी किन्छु के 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 भनेर पनि भन्नुभएको थियो।
हो
के गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो भन्नुहोस् त,
एकछिन के त्यो कुरा छोडिदिनु, गीत गर्न लाउनु हुन्छ?
भन्देऊ न, भन्देऊ
के गर्नुहुन्थ्यो ल भन्नुहोस् त। पहिले
भन्देऊ भन्देऊ
त्यो ढाँटको क्या
छिटो, नाटेको हो
ढाँटेको पहिलेको ल भन्नुहोस् न एकपल्ट
फुटाम,
भन्देऊ भन्ने छिटो।
भनिदिनुहोस् त।
त्यो कुरा छोडिदिनु, अब गीत गर्न लाउनु होइन।
ठिक छ ल, त्यो कुरा पनि छोडिदिनु, गीत पनि गाउने हो।
गीत पनि गाउने त्यो पनि एकपल्ट भनौँ न, एकपल्ट सुनौँ न,
भनिदेऊ न त पहिले के गर्थ्यो वास्तविक चाहिँ, नराटी भनिदेऊ।
नढाँटी भनिदिनुहोस् त।
आज अहिले मात्रै भने अबदेखि कसैलाई पनि नभनिदेऊ,
अबदेखि कसैले पनि सोध्नुहुन्न तपाईँलाई।
आज मात्रै भनिदिनु ल भनिदेऊ। पहिले के गर्थ्यौ?
पहिले के गरेँ,
बाटो बाटो हिँड्दै
बाटो बाटो गीत गर्दै हिँड्थेँ। रुपक दादा पेन चाहिँ त बाँधेर हिँडेको थिएँ। रुपक दादाले
डोरीले बाँधेर हिँडेको थियो भाइ बाबुले। अनि बाबु कपाल पनि यति फोहोरी थियो होइन, कति ननुहाएर सिगाने सिगान भाइ
एकछिन एकछिन त्यो त जाने होइन कि यो लिएर आउने,
एकछिन।
ठिक एकछिन भाइले सिगाने सिगान बोकेर हिँड्थ्यो। अनि मैले सेलुमा लगेर कपाल काटिदिएँ। कपाल काटेपछि त्यसपछि लुगा चेन्ज गरिदिएँ, त्यसपछि भाइको स्वरूपै बदल्यो। अनि त्यो जुन चाहिँ युट्युबमा तपाईँले देख्नुहुन्छ I love Nepal लेखेको सेतो टी सर्ट, अनि त्यतिखेर चेन्ज त्यो सबै गरेको मेरो then हो बाबुको लागि। अनि त्यसपछि चाहिँ बाबु अझै अहिले चाहिँ अब
उहाँको घरमा को को हुनुहुन्छ?
उहाँको घरमा बाबा मम्मी अनि 3जना दिदी बहिनीहरू हुनुहुन्छ।
ए, अनि भाइ अहिले आउनु भएको छ र अहिले छोटो समयमा नै धेरै राम्रो प्रगति गरिसक्नु भएको छ भाइले।
दिनु न।
उहाँको गीत सँगसँगै उहाँको करियरमा के सोच्नु भएको छ तपाईँहरूले?
अब भाइलाई सबैभन्दा पहिला त तपाईँको शिक्षाको खाँचो छ।
हो।
उहाँलाई भाइलाई अब हाम्रो फर्स्ट एउटा गीत मात्रै उहाँ भाइको रेकर्डिङ हुन्छ, त्यसपछि हामी 1-2 वर्षलाई ग्यापिङ गर्ने प्लानमा छौँ, किनभने भाइले शिक्षा कसरी भन्दा उसलाई 1 to तपाईँको 10 20 सम्म पनि भन्न आउँदैन, त्यति शिक्षामा त्यति कमजोर हाम्रो अशोक भाइ हुनुहुन्छ।
हो।
म बोल्न लाग्ने नि,
त्यही भएर अब 2 वर्ष यो गीत रिलिज भएको 2 वर्षपछि मात्रै भाइले नयाँ अरू साङ्गीतिक कार्यक्रमहरू गर्नुहुन्छ होइन।
हो। र भाइकै आवाजमा फेरि अर्को एउटा गीत सुन्न मन लाग्यो।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली कोलोमा पानी कलाला, गाउँहरूको तस्बिर जराला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 केटे सिरौला, सुन साइली साइली निधारमा नाम्लो भयो, सुन साइली साइली दियो माथिले पुरुरु, हे कान्छी रानी झर्को डाँडै डाँडा, फुलपाती कसले चढायो, माया लाउने माया ल्याउने कान्छी चलो मनै रमायो।
एकदमै राम्रो है।
यो के हो?
भनिन्छ सङ्गीतमा न कुनै वर्ग, न कुनै लिङ्ग, न कुनै जात हुन्छ होइन। र यो सङ्गीतमा जात वर्ग लिङ्गलाई भनेर हेर्ने हो भन्दा पनि एउटा उसको कलालाई हेर्ने हो। र हाम्रो अशोक भाइको कला एकदमै राम्रो छ र भविष्यमा पनि भाइलाई तपाईँहरूको साथ सहयोग होइन चाहिन्छ।
मैले नमस्ते नमस्ते, म अशोक दर्जी हो।
र हामीहरूले जसले हामी अहिले हेरिराखेको छौँ, तपाईँ सम्पूर्णले अशोक भाइको लागि पनि एउटा थोरै ठाउँ राखिदिनु होला होइन।
यो भिडियो हेरेर लाइक गरिदिनु होला, धन्यवाद। तपाईँहरू चुप लाग्नु।
र थोरै ठाउँ राखिदिएर सरसहयोग कसरी हुन्छ, कुन तरिकाबाट भाइलाई हामीले अगाडि बढाउन सक्छौँ, त्यतातिर लैजानु हुनको लागि सम्पूर्णलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
केटीको चप्पल केटीको।
र अन्तिममा के भन्न चाहनुहुन्छ रुपकजी?
एकदम खुसी लागेको छ, अनएक्सपेक्टेड काम भएको छ।
नमस्ते, यो भिडियो हेरेर लाइक गरिदिनु होला, धन्यवाद। मैले भने म जाँदा हुन्छ,
सबैले कमेन्ट गरिरहनु भएको छ। सबैभन्दा धेरै पैसाभन्दा पनि मैले आशीर्वाद चाहिँ हाम्रो नेपाली लाखौँ नेपालीको पाइसकेको छ।
मेरो घरमा
ट्रेन्डिङ नम्बर 1 छ अहिले एनडिएम पापा भन्ने हाम्रो च्यानल पनि।
चलाउन आउँछ।
अनि मैले एकदम नेपाली हाम्रो नेपाल बस्ने सबै दाजुभाइहरूले चाहिँ एकदम एकदम धेरै मलाई आशीर्वाद दिनु भएको छ, त्यसमा एकदमै मलाई गर्व लागिरहेको छ। यति भन्दै मेरो
ल अशोक भाइलाई पनि फेरि पनि एकपल्ट अशोक भाइको भविष्यको उज्जवल भविष्यको कामना गर्दछौँ हामी सम्पूर्ण मोनाली टिभीको तर्फबाट।
नमस्ते,
र अहिले तपाईँ हेर्दै हुनुहुन्छ मोनाली टिभी।
मलानी टिभी।
हजुर,
नमस्ते, म अशोक दर्जी हो। यो भिडियो हेरेर लाइक गरिदिनु होला, मन पराइदिनु होला, नमस्ते।
हवस्, thank you so much. अहिले हामीसँग हुनुहुन्छ एकदमै राम्रो सिङ्गर, ट्यालेन्टेड सिङ्गर, त्यस्तै गरेर राम्रो कम्पोजर, अनि त्यस्तै गरेर राम्रो एरेन्जमेन्ट गर्नुहुन्छ उहाँले, सङ्गीत संयोजन गर्नुहुन्छ, टङ्क बुढाथोकीजी हुनुहुन्छ।
दादा र म
टङ्कजी, तपाईँलाई पनि स्वागत छ।
Thank you so much, सबैलाई नमस्कार।
मोनाली टिभी हेर्दै हुनुहुन्छ। फर्स्ट अफ अल त मोनाली टिभी हेर्नेलाई के भन्न चाहनुहुन्छ?
मोनाली टिभी सधैँ हेरिरहनु होला होइन, सब्सक्राइब पनि गर्नु होला।
अब अहिले एकदमै चर्चामा रहिरहेको टपिक, चर्चामा रहिरहेको विषय भनेको अशोक दर्जी
हेलो
हजुर हजुर
होइन। अशोक दर्जी एज अ पूर्वाञ्चलमा रहेको बाबु आज काठमाडौँसम्म लिएर उसको आवाजमा रहेको गीत अहिले भर्खरै पनि हामीले हेरिरहेको छौँ र सुन्ने क्रममा पनि हुन्छ पक्कै पनि।
हजुर हजुर।
यो गीत ल्याउनको लागि अनि भाइलाई यहाँसम्म ल्याउनको लागि के कस्ता योगदानहरू गर्नु पर्यो र के कस्ता तपाईँले
अब यहाँ खास अब मैले चाहिँ खास बाबुको गीत रेकर्डिङको जिम्मा लिएको हो होइन। यहाँसम्म ल्याउनको लागि चाहिँ डिजे रुपकले यहाँसम्म ल्याउनु भयो। त्यसपछि बाबुलाई यो रेकर्डिङको लागि सिकाउने कुराहरू, रेकर्डिङ गराउने, गीत सेलेक्सन, प्र्याक्टिसका कुराहरू चाहिँ मैले गर्दैछु। अहिले यहाँ चाहिँ काठमाडौँमा हामीले यहाँको सबै हामी डिजे रुपक र म भएर नै गरिरहेको छौँ यहाँको लाग्ने सबै कुराहरू।
ए जस्तो नर्मली अहिले विभिन्न प्रोफेसनल सिङ्गरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई गाउनको लागि पनि एकदमै गाह्रो हुन्छ, धेरै समय लिनुपर्छ।
हजुर हजुर हजुर
त्यही माथि हाम्रो अशोक भाइ त सङ्गीतमा त एकदम नयाँ मान्छे, उसको आवाज एकदम राम्रो छ, तर नयाँ मान्छेलाई पनि तपाईँले कसरी एकदमै गरिराख्नु भएको छ?
हजुर। अब खासमा अब म एउटा रेकर्डिस्टदेखि लिएर आजको यो टाइमसम्म काम सिकिरहँदा बुझिरहँदाखेरि मैले 1000भन्दा बढी गीतहरू रेकर्डिङ गरिसकेको छु होइन। नेपालको लगभग सबै सिङ्गरहरूसँग काम गरिसकेको छु रेकर्डिङको। सो कसरी कसलाई रेकर्डिङ गर्नुपर्छ होइन, कोबाट कति निक्लिन्छ भन्ने कुरा लगभग अहिले काम गराएको अनुभवमा मलाई थाहा हुने गर्छ। सो अब अशोकको पनि क्यापेसिटी अनुसार, उसको लेभल अनुसार यति निक्लिन्छ है भनेर निकाल्ने प्रयासमा छु टेक्निकली चाहिँ म। सो अब त्यही रेकर्डिङको कामहरू अहिले हामी गरिरहेछौँ।
मैले पनि भर्खरै यो गीत पनि सुने, एकदमै राम्रो पनि लाग्यो होइन।
हजुर,
र यो गीतबाट तपाईँले कस्तो एक्सपेक्टेसन गर्नुभएको छ?
अब यो गीत अब अशोकलाई मिल्ने खालको गीत छ। अशोकको के आउँछ भनेर सबैजना आदरणीय श्रोता दर्शकहरूले खोजिरहनु भएको बेलामा यतिखेर जे आए पनि अशोकको भ्युज जान्छ, सुनिन्छ। त्यति मात्रै भएर मलाई चाहिँ पुग्दैन टाउको बुढाथोकीलाई, र जेको ठाउँमा चाहिँ राम्रो आएछ भन्ने चाहिँ कमेन्टहरू पाउँछु भनेर चाहिँ मेहनत गरिरहेको छु। र हामीले यति र हामीले सुनाउँदा साथीभाइहरूलाई युट्युबमा अपलोड गर्दा पनि यति थोरै पनि सबैले मन पराइदिनु भएको छ। यो आधारमा हेर्ने हो भने पक्कै पनि मैले सोचेको भन्दा राम्रो रेस्पोन्स हामीले यो कामबाट पाउनेछौँ।
अनि सम्पूर्ण जसले अहिले अशोक भाइलाई हेरिराख्नु भएको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब म एक्लैले, तपाईँ एक्लैले, हामी एक्लैले भन्दा पनि हामी सबैले मिलेर चाहिँ अशोक भाइको जुन एउटा स्वरमा प्रतिभा छ, एउटा सरस्वती माताको जुन then छ, भोकलमा जुन एउटा क्वालिटी छ, यो क्वालिटीलाई चाहिँ हामी सबैजनाले चाहिँ हामीले मिलेर सहयोग गऱ्यौँ, त्यसलाई अगाडि बढायौँ भने चाहिँ अशोकको लागि एकदमै राम्रो हुने होइन। हामी सबैले मिलेर गर्नुपर्ने खालको यो कुरा रहेको छ।
अनि जस्तो अशोक भाइ त अहिले गायन भन्दाखेरि पनि एउटा उसलाई अलिकति खाँचो पनि अलि शिक्षाको पनि छ होइन, यो कुरालाई पनि थोरै जोड दिनु भयो भने
हजुर हजुर, पक्कै पनि अब अहिलेको समयमा पनि हाम्रो देशमा अब अशोक भाइ जस्तो स्कुल छोडेर होइन पढ्दै नपढ्ने बच्चाहरू पनि हुनुहुँदो रहेछ। उहाँ मात्र होइन, उहाँको परिवारमा अरू दुईजना बहिनीहरू पनि नपढी बस्नु भएको रहेछ। एकदमै दुःख लागेको छ। र अब अहिलेको अवस्थामा अशोकको यो प्रतिभा देखेर स्कुलले होइन पढाउने जिम्मा लिइसक्नु भएको छ उर्लाबारीमा। मलाई सरी भन्छु, उहाँको मलाई नाम ठ्याक्कै थाहा भइरहेको छैन। उहाँहरूले पढाउनु हुनेछ, हामी सबैले सपोर्ट गर्नेछौँ अशोकलाई चाहिँ। हामीले फेरि पनि हामीले बाटोमा चाहिँ कसैले हुन्छ नि मोबाइलले क्यामेराले खिचेर हालेको भिडियो पक्कै पनि हामीले हेर्नु नपरोस्। एउटा राम्रो स्टेजमा गाएको, राम्रो ड्रेस लाएर होइन, स्कुलकै ड्रेस होस् अथवा जे होस्, राम्रो प्रस्तुति दिँदै गरेको हामी सबैले हेर्न पाऊँ र त्यसको लागि हामी सबैले चाहिँ नै गर्नुपर्छ। शिक्षा दीक्षा लगायत यसका म्युजिकका कुराहरू पनि सबै हामी सबैले नै गार्जेन जस्तो भएर काम गऱ्यौँ भने राम्रो हुन्छ।
अनि एकदमै राम्रो गीत गर्नुभएको छ र यो गीत पनि राम्रो तरिकाले आओस् र तपाईँको सङ्गीत पनि जसरी आए रूपै मोहनी आएको छ अझ राम्रो तरिकाले आइदोस् यो गीत पनि।
हजुर हजुर, thank you so much. हजुर हजुर, thank you so much, thank you so much,
तपाईँलाई शुभकामना।
हजुर हजुर हेलो।
हस्, thank you.
thank you.